बिहान रातभरि पानी परेको थियो, अहिले हल्का मौसम खुलेको छ। रातभरि पानी परेको थियो भने आज अहिले हल्का बाटो खुलेको छ साथीहरू। र आजको विशेष भ्लग, आजको विशेष भिडियो रहनेछ, तपाईँहरू अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। र यो पैयुपातादेखि रहेको छ, जस्तै अब यो घर रहेको छ मेरो यहाँनिर तल। अब हामी यहाँ गणेश त्यसै गरी रुद्र, हामी तिनवटा बाइकमा 6जना साथीहरू जाँदैछौँ है त। यो पैयुपाता एरिया हो, यो बाटो हामी आउँछ आउँछ मजाले आउँछ। ल टोलीहरू सबै प्रस्थान हुँदैछ। हामी विशेष गरेर गुल्मीको माथि सिमानासम्म जाने प्रोसेस भइरहेको छ। हो हो हो, निकै ठुलो ग्रुप जाँदैछ भने हामी यतातिर, अब हामी माथि भने हामी यतातिर बाजेर म पनि हामी दुईजना अब यतातिर यो गाडीमा जाँदैछौँ। अन्य साथीहरू हिँडिसक्नु भएको छ। अब जेठानहरू अब हिँड्दै हुनुहुन्छ। माथिको अन्तिम भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला।
यो त काम त्यत्तिकै सँगी मात्रै हो कि म त।
होइन, तैँले नहानेको कसरी जिस्किन्थ्यो म? तैँले बिराइदिस् र पनि त एकछिन रङ्ग भयो होइन र?
यहाँनिर काट्ने काम भइरहेको छ, काटेर यहाँनिर तर्का बनाउने काम भइरहेको छ है साथीहरू। हाम्रो भाइ छिनिङ भाइ यहीँ अर्खाकै, साउ पनि आफै, ड्राइभर पनि आफै। आजको यो विशेष वनभोज तथा आजको यो विशेष शुभ अवसर पिकनिक कार्यक्रममा भाइसँग हाम्रो भेट भएको छ। तपाईँहरू पनि कतै गाडी सामग्रीहरू मगाउनु छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ सबैजनामा हार्दिक नमस्कार छ है साथीहरू। आज एउटा विशेष भ्लग लिएर आएको छु। आज हामी विशेष गरेर पहाडी गुल्मी जोड्ने मोटर बाटोलाई आज विशेष उद्घाटन हुँदैछ भन्ने हिजो बेलुकी खबर आएको थियो मलाई। र आज म त्यहाँनिर यो गुल्मी मालिका जोड्ने मोटर बाटो गलङसङ हुँदै मोटर बाटो जोड्ने बाटोमा हामी त्यहाँ आजको उद्घाटनको लागि जाँदैछ। त्यहाँ उद्घाटन हुने कार्यक्रम भएको छ र त्यहाँ के के गरिनेछ सम्पूर्ण आजको विशेष भ्लगमा आउनेछ। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला साथीहरू। म यो मेरो घरबाट आज शनिबार हो, त्यसैले गर्दा शनिबारको भएको हुनाले आज बसहरू पनि यहीँ नै छ। आज शनिबारको दिन आज गाडीहरू पनि गएको छैन र मौसम बिहान रातभरि पानी परेको थियो, अहिले हल्का मौसम खुलेको छ। रातभरि पानी परेको थियो भने आज अहिले हल्का बाटो खुलेको छ साथीहरू। र आजको विशेष भ्लग, आजको विशेष भिडियो रहनेछ, तपाईँहरू अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। र यो पैयुपातादेखि रहेको छ, जस्तै अब यो घर रहेको छ मेरो यहाँनिर तल। अब हामी यहाँ गणेश त्यसै गरी रुद्र, हामी तिनवटा बाइकमा 6जना साथीहरू जाँदैछौँ है त। यो पैयुपाता एरिया हो, यो बाटो हामी आज पानीले अलिकति बाटोहरू पनि बिगारेको छ, हेर्न सक्छौँ एकदमै कुलोहरू। र हामी यो बाटो हुँदै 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 यताबाट गलङछङ एरिया यो पारीतिर हो। यो पारीबाट यो हुँदै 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 माथि हामी यो माथिको डाँडा निकै टप, यहाँनिर यो गुल्मी जोड्ने यहाँनिर यो माथिको टप जङ्गलको माथिको डाँडामा हामी आज त्यहाँ पुग्नेछौँ। र त्यहाँ आजको कार्यक्रम के कस्तो रहनेछ आजको विशेष भिडियोमा जोडिनेछ है त साथीहरू। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नु।
छिनिङकै अर्कै उद्घाटन गर्ने त अब गाउँकै टोलकै।
हामी यति बेला अब ठुलो ग्रुप जाँदैछ यति बेला।
सुको हेर्न बच्चा चाहिँ हुने।
ल ए आउँछ आउँछ आउँछ, मजाले आउँछ। ल टोलीहरू सबै प्रस्थान हुँदैछ। हामी विशेष गरेर गुल्मीको माथि सिमानासम्म जाने प्रोसेस भइरहेको छ। हो हो हो, निकै ठुलो ग्रुप जाँदैछ भने हामी यतातिर, अब हामी माथि भने हामी यतातिर बाजेर म पनि हामी दुईजना अब यतातिर यो गाडीमा जाँदैछौँ। अन्य साथीहरू हिँडिसक्नु भएको छ। अब जेठानहरू अब हिँड्दै हुनुहुन्छ। माथिको अन्तिम भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला। हामी यति बेला माथि आइसकेका छौँ है। यो गुल्मीको बाटो, गुल्मी जोड्ने बाटोको आज विशेष उद्घाटन कार्यक्रम भएको छ। उद्घाटन यो बाटोलाई यो गुल्मी जोड्ने बाटोको आज विशेष उद्घाटन लगायत विशेष खानपिनको व्यवस्था रहेको छ। सोहीमा म यहाँ आएको छु। अवश्य पनि आजको विशेष भलक यही रहेको छ। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। हुन्छ, हामी यो माथि धेरै ठुलो जम्बो टोली आएको छ, बाइकमा हेर्न सक्नुहुनेछ। हामी धेरै ठुला बेसीबाट हाम्रो रवि दाईहरूको टिम पनि आउनुभएको छ। र आजको विशेष थुप्रै साथीहरूको टोली आएको छ र हेर्न सक्नुहुन्छ यो बाटो यहाँबाट माथि धेरै रहेको छ। भने अब हामी यहाँ विशेष आज एउटा उद्घाटनमा खानपिन कार्यक्रम पनि रहेको छ विशेष। त्यसैले आज यहाँ उद्घाटन विशेष लगायत खानपिन कार्यक्रमहरू पनि चलिरहनेछ र सोही तपाईँहरूलाई देखाएँ है त साथीहरू। ल
यो त काम त्यत्तिकै सँगी मात्रै हो कि म त।
होइन, तैँले नहाने भए कसरी जिस्किन्थ्यो म? तैँले बिराइदिस् र पनि त एकछिन रङ्ग भयो होइन र?
यहाँनिर काट्ने काम भइरहेको छ, काटेर यहाँनिर तर्का बनाउने काम भइरहेको छ है साथीहरू।
नगरौँ ल, त्यसलाई उ गरौँ के नै भिडियोमा
रगत
के भन्छ?
खास रगत नदेखाने भन्छ है यो के के। अब पाक्ने काम अब टक्क लगाएर ग्यासको व्यवस्था लिएको छ। ग्यास लिएर अब केही समयमा खाना पकाउने कार्यक्रम हुँदैछ है।
मेरो पनि तनाइ त थिएन नि, मैले त दुई तिन नबिसै लियो नि क्यामेरा। एक्लै छ भने बुझ्छ फेरि के गर्ने, बोरा हाल्दैन पर यता।
कमल भाइको आइडिया छ है।
गोलो परेर मान्छे बसे भइहाल्यो नि, के बोरा गर्न।
आजको विशेष चिसो खाना सुरु गरिएको छ। हाम्रो विशेष यहाँ फेरेममा देख्दै हुनुहुन्छ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँकै विशेष यो बाटो गुल्मी जोडेको सुअवसरमा उहाँको एउटा खुसियालीमा यो आज विशेष पिकनिक तथा भोज कार्यक्रम थियो। सोही अवसरमा म पनि यहाँ उहाँले निम्तो गरेर आएको थिएँ। उहाँको एकदमै यो राम्रो काम यहाँ एउटा यो प्युठानबाट गुल्मीको पहिलेको समितिको उहाँ बाटो समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। पछि लोकरममा फेरि यो बाटोहरू ठेक्कापत्ता टेन्डरबाट अहिले भने ठेक्कापत्ताबाट बल्ल बाटो सुरु भएको थियो। र हाम्रो अङ्कलको जुन उहाँले यो अहिले बाटो जोडिएको अवसरमा उहाँले आफ्नो पर्सनल व्यक्तिगत रूपमा आज एकदम विशेष ठुलो पार्टी गर्नुभएको छ। यसमा उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। मैले उहाँलाई पनि पर्दामा देखाएको छु। लगायत अन्य खानपिन सम्पूर्ण भिडियोहरू आजको विशेष भिडियोमा आउनेछ, अन्तिमसम्म हेर्नु होला। भने यतातिर हाम्रो कुशल सिंह थापा, त्यसै गरी हाम्रा वडाध्यक्षजीहरूले पकाउने काम भइरहेको छ। भने हामी केही समय पछाडि खानपिनतिर यतातिर बिजी छौँ। मानिसहरूको आगमन, मानिसहरू आउने क्रम जारी छ। यो विशेष गरेर प्युठान जिल्लाको उत्तर भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को यो भारे हो, खोर्रे भन्ने गरिन्छ यसलाई, यो स्थानबाट रहेको छ है त।
पुरै युट्युब च्यानल जान्छ।
साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यता यो झोर्ले लाफा, यो गाडी हाम्रो भाइ छिनिङ भाइ यहीँ अर्खाकै, साउ पनि आफै, ड्राइभर पनि आफै। आजको यो विशेष वनभोज तथा आजको यो विशेष शुभ अवसर पिकनिक कार्यक्रममा भाइसँग हाम्रो भेट भएको छ। तपाईँहरू पनि कतै गाडी सामग्रीहरू मगाउनु छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यतातिर बाइकहरू देखिन्छ। यो आज विशेष पार्टी,
शनिबारे वनभोज कार्यक्रम।
आजको यो शनिबार यसै समुदायका रातामाटा युवा क्लबका अध्यक्ष मोतीबहादुर बुढा, उहाँलाईको भिडियो पनि मैले तपाईँलाई देखाइसकेको छु। उहाँको यो बाटो, यो विशेष यो बाटो गुल्मी जोड्ने बाटो हो, गुल्मी जोडिसकेको छ र सोही अवसरमा आज विशेष उहाँले आफ्नो अवसरमा यो पार्टी दिनुभएको छ, अर्थात् खुसियालीमा साथीभाइहरूलाई भेट हुने अवसर मिलेको छ। त्यसैले यो गाडीमा पनि तपाईँहरूलाई मैले प्रचार गरिरहेको छु। हाम्रो भाइ छिनिङ भाइ छ, हाम्रो भाइ एकदम निकै जोसिलो उहाँ भाइ त डान्स गरेर पनि भाइरल भएको मान्छे हो हाम्रो भाइ। भाइलाई एकदम गुरुजी। अब त्यहाँ एकछिनपछि हामी तल निकै रमाइलो खानपिन चलिरहेको छ। आज अलिकति टाढाबाट ठुलाबेसीबाट पनि हाम्रो रवि दाई, त्यसै गरी असीम कमरेड दुईजना टाढाबाट पनि आउनु भएको छ। तलको भिडियो पनि आउनेछ, अन्तिमसम्म हेर्नुहोला।